यो तपाईँले के निकालिरहनु भएको छ सर? घरको अगाडि खनिरहनु भएको छ।
यो के कोइला भेटिरहेछ अरे सानो सानो।
हजुर,
अनि यो टिका लगाएपछि कोरोनाबाट बचिन्छ भन्दैछन् के अरे, त्यही भएर खन्न लागेको हजुर।
त्यही भएर खनिरहनु भएको हो। गाउँमा सबैले खनिराखेका रहेछ नि त।
होइन, सबैले सबैले बजारमा सबले भनेको अहिले भर्खर म बजारबाट आएँ, बजारमा पनि भनेको।
अब गाउँमा पनि खन्दैछन्, बजारतिर गएको त्यहाँ पनि खनिरहन्।
हजुरले पनि देख्नुभयो कति कति ठाउँमा।
धेरैजनाले यो कोइलाको टिका लगाएको राम्रो हुन्छ अरे, के रोगहरू बाहिर जान्छ अरे, अनि लाग्दैन भनेर हामीहरूले पनि विचार गरौँ भने। तर मेरो घरको अगाडि खन्न भनेको थियो। मेरो घरको अगाडि अब सब पक्की हुँदाखेरि अब हाम्रो छिमेकी घरमा विचार गरौँ भन्दाखेरि हाम्रो घरमा केही पनि आएन।
यहाँ कोइला नि मिलेन, अझ खन्दै हुनुहुन्छ।
नै मिले आएन। यत्रो खै यो खन्नु विचार गर्नु, अझ पनि विचार गरौँ भनेर अलि हुन त अरूले त सानो खनेको छन्, एक फिट पनि खनेको छैनन्।
हजुर हजुर,
अनि हाम्रो अब यहाँ अब सबै पक्की हुँदाखेरि किन भनेपछि अब छिमेकी कहाँ खने पनि त विश्वास हो एउटा, खै त अब विश्वास हुन्छ कि कस्तो हुन्छ।
यो जनतामा एउटा भ्रम फैलाउने, नेपाली सिधा सादा अझै पनि नेपालीमा एउटा सचेतना मुलुक जागेको छैन। यो चाहिँ जति जसले यो भ्रम फैलाएको यो सरासर गलत कुरा हो। यो एउटा चाहिँ विश्वमा ठुलो महामारी फैलिएको अवस्थामा शक्तिशाली राष्ट्रहरूले पनि एउटा चाहिँ औषधि उत्पादन गर्न नसकेको अवस्थामा नेपालीले एउटा भ्रम फालेर घर घरमा कोइला, तपाईँको घर अगाडि चाहिँ भान्सा अगाडि कोइला छ, यो कोइला खन्दा तपाईँले त्यो टिका लाउँदा ठिक हुन्छ भन्ने सरासर गलत कुरा हो।
गलत हो। यो कसले गर्यो होला यस्तो अफवाह फैलाएका छन्?
अनि यो अपवाद, यो हल्ला फैलाउने मान्छे चाहिँ जो सुकै किन नहोस्, यसलाई त तत्काल चाहिँ छानबिन गरी यो चाहिँ हल्ला फैलाउने मान्छेलाई तत्काल पक्राउ गरी यसलाई चाहिँ ठाउँमा दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। यो सरासर गलत कुरा हो। यस्ता कुरा फैलाएर झन् मान्छेको जनघनत्व, मान्छेहरू धेरै चाहिँ एक आपसमा झुपिने भएको हुनाले त्यस्तो रोग छिटो चाहिँ सङ्क्रमण हुन सक्ने अवस्था हो। यो रोग चाहिँ नियन्त्रण र निवारण हुने कुरा एकदम गलत कुरा हो।
त्यो समाते मिलाइदियो।
के निकाल्नु भयो यो
त्यो कोइला धुला जस्तो कोइला जस्तो धुलो।
कोइला किन खनिरहनु भएको छ?
मलाई थाहा छैन, हामीलाई त यो कोइला खन खन भनेर फेसबुकमा हालिदियो।